म पहिला ज्ञानी चोर देश छोड भनेर आएको मान्छे पनि मै हो। आज मैले किन ज्ञानी चोर देश छोड भन्यो मैले बुझेन। म आज रुन मन लाग्छ। यो राजाले मैले बेकारमा ज्ञानी चोर देश छोड भने, आज मैले बेकारमा बेकारमा भनेर यस्तो गणतन्त्र ल्यायो। गणतन्त्र, लोकतन्त्र गणतन्त्र आयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मलाई आश्वासन देखायो पार्टीको मान्छेले। म पार्टीमा लागेँ, म एमाले पनि भइसकेँ, म माओवादी पनि भइसकेँ, तर यिनीहरूले राम्रो काम गर्ला भनेर मैले सोचेको थियो, त्यो भएन। 75-75 जना मान्छे मरेको सरकारले आज उनीहरूले किन समात्नु सकेन? 23 गतेको घटनामा चाहिँ नसमात्ने, जब 24 गतेको घटना गर्ने मान्छेलाई चाहिँ समात्दै लान्छै समात्दै लाँदै थुनुवा गरिरहेको छ। अनि हामी किन चुप लागेर बस्ने? मेरो घरमा चोर्न आयो भनेर मैले सरकारलाई रिपोर्ट दिँदाखेरि त्यो सरकारले मलाई नै थुन्छ भनेदेखि त्यो सरकार काम लाग्छ? राजा ल्याउनै पर्छ। यदि राजा ल्याएन भनेदेखि हामी तहस नहस भएर सिद्धिन लागिसक्यो। राजा ल्याउनु पर्छ, पर्छ, पर्छ।
नेपाललाई चाहिँ नेतापाल आस्यापास्या पाल गर्नुभएको छ। त्यसैको विरुद्ध हामी चाहिँ लाग्नु परेको भएर चाहिँ अहिलेको यो सरकारलाई हामीले चाहिँ चेतावनी दिन चाहन्छु कि अब चाहिँ नेपाललाई चाहिँ नेपाली बन्नु पर्यो
23 घण्टाभित्र 28 जना मारियो। त्यसको भोलिपल्ट गरेर 76 जनाको भाइ बहिनीको ज्यान लियो। त्यही ज्यान माराहरूलाई आज संरक्षण गर्ने अन्तरिम सरकार सुशीला आमा, तपाईँलाई भन्न चाहन्छु, आमालाई मात्रै थाहा हुन्छ छोराछोरीको पीडा। लट्ठी चार्ज नगरिदिनु होला, गोली नचलाइदिनु होला। हामी नेपाली जनताले जन अदालत खोलेर राष्ट्रघातीहरूलाई कारवाही गर्ने क्षमता बनाएर हामी आएका हौँ। यदि यो देशको लागि पर्यो भने हामी आज बसेका युवा नेताहरू, नेपाली जनताहरू देशको लागि शहीद हुन तयार भएर आएका हुन्। हत्याराहरूलाई फाँसी दिनु पनि हामी तयार भएका छौँ।
आन्दोलनमा गएका हाम्रा निमुखा, हाम्रो निशस्त्र हाम्रो भाइ बहिनीहरू, हाम्रो छोरा नातिहरूलाई चाहिँ हाम्रो गोली हानी हानिकन छानी छानिकन मारे। नयाँ नयाँ जन्मेका छन्, यी नयाँले पनि लुट्ने हो, पुरानोले पनि लुट्ने हो। जेनजीहरूको माग पनि यही छ कि 2046 सालदेखि आजसम्म राजनीतिमा लुटपाट गरेका यो लुटेराहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र चलिरह्यो, सिन्डिकेट चलिरह्यो, दलतन्त्र र नेतातन्त्र, कर्मचारीतन्त्र, ब्युरोक्रेसी चलिरह्यो र हामीले त्यसैलाई नै मानेर देशमा अब त सुशासन आउला नि, अब त सुव्यवस्था आउला नि, अब हामी नेपालीहरूले शान्तिको लागि कामना जुन गरेका थियौँ त्यो शान्ति प्राप्त होला नि, अब आनन्दले सास फेर्न पाउला नि भनेर हामीहरूले त्यो सोचेर यो व्यवस्थालाई लगभग 18 वर्षसम्म हामीले भोगि नै रह्यौँ। यहाँको रैथानेहरूलाई त्यस्तो कुनै खालको प्राथमिकता ऐन र कानुनमा सङ्घीय सरकार र प्रदेश सरकार तथा स्थानीय सरकारले राखेको छैन, त्यस्तो कुनै प्रावधानै बनेको छैन र हामी त्यो प्रावधान नबन्दा पनि ल ठिकै छ त भनेर आफ्नो ठाउँबाट बसाइसराई गरेर अन्यत्र गएर व्यवसाय गर्न बाध्य भएका छौँ।
हामी सबै नेवारहरू जाग्नु पर्यो र देशलाई बचाउनु पर्यो।
है। यस सभाका सभापति श्री विजय खड्कीज्यू अनि धर्मगुरु हाम्रा धर्मगुरु श्री निवास गुरुज्यू अनि हाम्रो मिडिया ग्रुपका मनोज सापकोटाज्यू तथा यहाँ आउनुभएका सबै महानुभावहरूलाई सबभन्दा पहिला मेरो जय नेवाः नमस्कार भन्न चाहन्छु। हाम्रो यो जय नेवाः जय नेवाबाट सञ्चालित धर्म कला संस्कृति सम्पदा पहिचान किन चाहियो भने हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। जुन हाम्रो राज संस्थाको पालामा हाम्रो चाहिँ कला संस्कृति सम्पदा जुन जगेर्ना भइरहेको थियो, अहिलेको हाम्रो गणतान्त्रिक सरकारले यसलाई केही वास्ता गर्नुभएको छैन। जुन बेला हाम्रो गुठी विधायकलाई हाम्रो गुठीबाट जति सहयोग आउँथ्यो, हाम्रो जात्रा यो हाम्रो के भन्छ कुमारीहरूमा जति सहयोग आउँथ्यो, अहिले उहाँहरूले चाहिँ पुरै बन्द गर्नुभएको छ। त्यसको लागि पनि हामीले आवाज उठाउनु पर्ने भएको हो। अहिलेको सरकारले के गर्यो भने हाम्रो धर्म संस्कृति मात्रै होइन कि हाम्रो देशलाई पनि विखण्डन गर्नुभएको छ उहाँहरूले। त्यसको लागि पनि हामी एकजुट हुनु परेको छ। हाम्रो 2200 2400 भएर टुक्रेको राज्यलाई पनि हाम्रो श्री 5 बरामबार पृथ्वीनारायण शाहले चाहिँ एकजुट गरी एकै छातामा ल्याउनु भएको थियो। तर अहिलेको अहिलेको गणतान्त्रिक सरकारले चाहिँ के गर्यो भने हाम्रो 7 प्रदेश गरेर हाम्रो टुक्रा टुक्रा गर्नुभएछ कि अहिले पनि उहाँहरूले चाहिँ पुरै पुरानै हिसाबमा चाहिँ लानुभएको छ कि उहाँलाई देशको टुक्रा टुक्रा गर्नुभएको छ। हाम्रो देश दाजुभाइलाई पनि विभाजन गरेर चाहिँ देश दाजुभाइ पनि झगडा गर्नुभएको छ कि उहाँले। त्यसको लागि चाहिँ अब हामी जाग्नु पर्यो। पहिले चाहिँ नेताहरूले के गरेछ भने पृथ्वीनारायण शाहले चाहिँ पहिला चाहिँ नेपाल गर्नुभएको थियो, पुरै नेपाल चाहिँ एउटै सिङ्गो गरेर नेपाल गरेछ। अहिलेको नेताहरूले चाहिँ के गर्नुभएको छ, हाम्रो नेपाललाई चाहिँ नेतापाल जस्तो गर्नुभएछ कि अहिले नेपाललाई चाहिँ नेतापाल आसियापासिया पाल गर्नुभएको छ। त्यसैको विरुद्ध हामी चाहिँ लाग्नु परेको भएर चाहिँ अहिलेको यो सरकारलाई हामीले चाहिँ चेतावनी दिन चाहन्छु कि अब चाहिँ नेपाललाई चाहिँ नेपाली भन्नु पर्यो। साथ हाम्रो सङ्घीयतामा लानु भएन, सङ्घीयता खारेज गर्नु पर्यो। 2072 सालको संविधानलाई खारेज गरेर हिन्दू राष्ट्रसहित राज संस्था चाहिँ कायम गर्न चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि।
जुन ठाउँमा हामीले चाहिँ चुनाव गरेर उहाँलाई उठाएर पठाइदियो, उनीहरूले जे पनि कानुन लगाउने रहेछ, हामीले नि शासन गर्ने रहेछ क्या। त्यही भएर हामीले बुझ्नु पऱ्यो कि हामी नेवारहरू कस्तो छ त, हामी एकदम सिम्पल छ, सादा छ, हामी जाग्नु पऱ्यो। त्यही भएर यो मैले चाहिँ के भन्छु भने हामी सबै नेवारहरू जाग्नु पर्यो र देशलाई बचाउनु पर्यो।
म पहिला ज्ञानी चोर देश छोड भनेर आएको मान्छे पनि मै हो। आज मैले किन ज्ञानी चोर देश छोड भन्यो मैले बुझेन। म आज रुन मन लाग्छ। यो राजाले मैले बेकारमा ज्ञानी चोर देश छोड भने, आज मैले बेकारमा बेकारमा भनेर यस्तो गणतन्त्र ल्यायो। गणतन्त्र लोकतन्त्र गणतन्त्र आयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मलाई आश्वासन देखायो पार्टीको मान्छेले। म पार्टीमा लागेँ, म एमाले पनि भइसकेँ, म माओवादी पनि भइसकेँ, तर यिनीहरूले राम्रो काम गर्ला भनेर मैले सोचेको थियो, त्यो भएन। आज आएर फेरि म राजावादी भएर आएँ, राज संस्था चाहिन्छ भनेर आएँ। किन चाहियो राज संस्था भने राजा बिना यो देश बाँच्दैन। अब यो हामी जनताहरू एक दिन हामी मर्नै पर्छ। मलाई पनि मारे मारोस्, गोली हाने हानोस्, तर म हरेक कार्यक्रममा चाहिँ सहभागी बन्छु। अस्ति जेनीको कार्यक्रममा 75-75 जना मान्छे मरेको सरकारले आज उनीहरूले किन समात्नु सकेन? 23 गतेको घटनामा चाहिँ नसमात्ने, जब 24 गतेको घटना गर्ने मान्छेलाई चाहिँ समात्दै लाँदै समात्दै लाँदै थुनुवा गरिरहेको छ। अनि हामी किन चुप लागेर बस्ने? यो अन्याय अत्याचार हो कि होइन? 23 गते बेलुका चोर आएर मेरो घरमा चोर्न आयो भनेर मैले सरकारलाई रिपोर्ट दिँदाखेरि त्यो सरकारले मलाई नै थुन्छ भनेदेखि त्यो सरकार काम लाग्छ? यो यसैले गर्दाखेरि म आज यो दुई शब्द बोल्नको लागि यहाँ हाम्रो सरले बोलाउनु भयो, म आएको हो। म पनौतीबाट आएको, म काभ्रे जिल्ला मेरो घर। तर मैले चाहिँ अब हरेक कार्यक्रममा चाहिँ यो सरकार राजा ल्याउनै पर्छ। यदि राजा ल्याएन भनेदेखि हामी तहस नहस भएर सिद्धिन लागिसक्यो। त्यसैको लागि राजा ल्याउनु परेको हो। राजा ल्याउनु पर्छ, पर्छ, पर्छ।
पहिलाको अवस्था राजाको पालामा त्यसको अवस्थामा हाम्रो देशमा जनताहरूलाई यसरी चाहिँ अहिलेको अवस्था जस्तो काम गर्न गाह्रो छैन। एकदम सजिलो तरिकाबाट चाहिँ सरकारले आफ्नो चाहिँ जनतालाई काम धाम सबै घाँस बाँस कपासको लागि व्यवस्था चाहिँ राम्रो गरिएको थियो। अहिलेको अवस्था कस्तो छ भने एउटा काम गर्नको लागि कर्मचारी तन्त्र, कर्मचारीहरूले एउटा चाहिँ दोकान खोल्नको लागि एउटा चाहिँ दर्ता गर्नुपर्ने भन्ने गर्दथ्यो र आफ्नो वडामा मात्र दर्ता गर्न नपुगेर फेरि अहिले आएर त्यो तन्त्र चाहिँ त्यो राजस्व सङ्कलन गर्ने अहिले खारेज गरिएको छ। यो राम्रो गरिएको छ। अहिले चाहिँ यो व्यवस्था कसरी चाहिँ पल्टाइयो भने यो हाम्रो दाजुभाइको गाह्रो भएको हुनाले यो जेनजीहरूको चाहिँ आन्दोलनले गर्दाखेरि यो अलिकति फरक चाहिँ गरिएको छ। यति मात्र भएर पुग्दैन।
हामी नेवार समुदायलाई थाहा छ कि छैन, यो मंगल बजार भनेको तीनटा जिल्लामा राजा हुँदा एउटा हाम्रो नेवारी महारानी पोखरी भन्छ यसलाई। महारानी भने रानी पोखरी, जस्तो काठमाडौँमा रानी पोखरी भने जस्तै हाम्रो महारानीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यो कुरा हामीले मध्यनजरमा राख्नुपर्छ। हामी आन्दोलनको लागि आवाज उठाइरहेका छैनौँ। हामी शान्तिपूर्ण कला संस्कृति सम्पदा पहिचान हामीले जोगाउन आवश्यकतादेखि विगतमा हामी नेपाली जनताहरू केही व्यक्तिहरूको भ्रममा परेर हामीले धेरै दाजुभाइ दिदीबहिनीहरू आमा बाहरू गुमाउनु पर्ने आवश्यकता भयो। त्यो आवश्यकताको बसमा हामी राज संस्था मुर्दाबाद भन्दै राजालाई हटाउनुतिर पनि पुग्यौँ। आज राजाको आवश्यकता हामीले देख्यौँ। हिजो यो राजा नभए यो देश विकास हुन्छ कि भन्ने आशामा हामी राजावादी भई, गणतन्त्रवादी भई। आज गणतन्त्रवादी होइन, गणाको तन्त्रवादी भनेर जेनजी युवाहरूले घर घरबाट लखाट्दा पनि अझै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले म फलानावादी, म फलानावादी, म फलानाको पार्टी भनेर हिँड्नु भएको छ। गलत छ साथीहरू। तपाई हामीले नेपाल जोगाउनु सकेन भने हामी नेपाली कसरी भनौँ? हाम्रो इतिहास छ, 3 जिल्लालाई नेपाल भन्थ्यो भने 72 जिल्लालाई नेपाल भन्थे। हामी कला संस्कृति सम्पदाको धनी हो भने 72 जिल्ला हिमाल पहाड तराईका धनी हुन्। त्यो पर्यटकहरू आज पनि हामीले देखेका छौँ। नेपाल हेर्नुको लागि कति दुःख गरेर आउँछ भने हाम्रो नेपाली आमाका छोराछोरीहरू विदेशमा 80 लाख रुपियाँ तिरेर विदेशमा नोकर बन्नु गएका छन्। त्यो कसले बनायो? तपाई हामीले बनाए। त्यो फर्काउनुको लागि जय नेवाः महाअभियानले यो फर्काउनुको लागि आज महारानी पोखरीमा जय नेवा जय नेवा भनेर आएका छौँ। जय नेवाको अर्थ पनि बुझ्नु होला। हामी नेवार समुदायहरू मालो मेलो टोटी भन्ने बानी छ। मालो मेलो टोटी होइन, नु नकी सियाकी भन्ने भाषा हामीले गर्नु सिक्नुपर्छ। नु नकी सियाकी किन भन्दा हाम्रो आज उपत्यकाभित्र भएका कृषि योग्य जग्गाहरू राष्ट्रघातीहरूले खाइसकेका छन्। हामीले देखेका छौँ 46 साल पछाडि एउटा मालपोतमा 18,000 रुपियाँ तलब खाने कर्मचारीले इमाडोलमा 8वटा घर कहाँबाट बनाइयो। आज हामी सुकुम्बासी बनाउँदैछ। यो सुकुम्बासी होइन, हामी हुकुमबासी बन्नुको लागि मंगल बजारमा हामीले नेवार समुदायले राज संस्था फर्काउनुको लागि मात्र होइन, राष्ट्र जोगाउनुको लागि आज मंगल बजारमा किला गारेको छ। यसलाई तपाईँहरूलाई कस्तो लाग्छ? आजको कार्यक्रम कस्तो लाग्नु भएको छ? अलिकति हलबाट आवाज सुनौ। कार्यक्रम ठिक छ कि छैन? राजा चाहिन्छ कि चाहिँदैन? हामी नेपाली हो कि होइन? तर नेपाली भएर पनि नेपाली पहिचान देखाउन नसक्ने हामी नेवार समुदाय। त्यही भएर कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जंगल जडीबुटी जोगाउने जिम्मा हाम्रो काखमा आएको छ। तपाई हामी जिम्मा लिने कि नलिने? तपाई हामीलाई जिम्मा लिने कि नलिने? यति भन्दै जय नेवाः महाअभियानको तर्फबाट हामी अहिलेका अन्तरिम सरकारलाई भन्न चाहन्छु, 23 घण्टाभित्र 28 जना मारियो, त्यसको भोलिपल्ट गरेर 76 जनाको भाइ बहिनीको ज्यान लियो। त्यही ज्यान माराहरूलाई आज संरक्षण गर्ने अन्तरिम सरकार सुशीला आमा, तपाईँलाई भन्न चाहन्छु, आमालाई मात्रै थाहा हुन्छ छोराछोरीको पीडा, बाउलाई थाहा हुँदैन। बच्चा पाउने बेलामा आमाको पीडा बाउलाई थाहा हुँदैन। त्यही भएर यो पीडा भने अब नेपालको पीडा हो। हाम्रो नेपाली आमालाई विदेशीमा बन्दगी राखिसकेका छन्। यो राष्ट्रघातीहरूलाई लखाट्नुको लागि, भ्रष्ट नेताहरूलाई हिरासतमा राख्नुको लागि यदि नेपाल प्रहरी मित्रहरू, सेना मित्रहरू, सशस्त्र मित्रहरू तपाईहरूले सक्दैन भने हामीले गरेको आन्दोलनमा लट्ठी चार्ज नगरिदिनु होला, गोली नचलाइदिनु होला। हामी नेपाली जनताले जन अदालत खोलेर राष्ट्रघातीहरूलाई कारवाही गर्ने क्षमता बनाएर हामी आएका हौँ। यदि यो देशको लागि पर्यो भने हामी आज बसेका युवा नेताहरू, नेपाली जनताहरू देशको लागि शहीद हुन तयार भएर आएका हुन्। हामीले आवश्यक पर्यो अब हत्याराहरूलाई फाँसी दिनु पनि हामी तयार भएका छौँ। यदि यो राष्ट्र जोगाउनु सक्दैन भने अब आउने भावी हाम्रो छोराछोरीले हामीलाई ठुक्ने छ।
देशमा आमूल परिवर्तनको लागि नेपाली जनताले विभिन्न शासनहरू हेरे, तर शासकहरूले नेपाली जनताको स्रोत साधन लुट्ने, कला संस्कृति सम्पदा लुट्ने, नेपाली जनताप्रति शोषण गर्ने भएको हुनाले अब हामीले त्यस्ता शोषण हामीले सहन सक्दैन। भर्खरै तपाईँले देख्न सक्नुहुन्छ जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा जेनेरेसन यो पुस्ताले गर्ने, यो कलिलो पुस्ताले गर्ने आन्दोलनको रूपमा जेनजीको अन्तर्गत रूपमा लिन सकिन्छ। उहाँले माग मात्र त्यही थियो, हामी नेपालमा नै काम गरेर खान दिए, हामी यही देशमा रोजगारी दिए, कुशासन नगर सुशासन कायम गर भन्ने हिसाबले शान्तिपूर्ण रूपमा आन्दोलन गएका हाम्रा निमुखा, हाम्रो निशस्त्र हाम्रो भाइ बहिनीहरू, हाम्रो छोरा नातिहरूलाई चाहिँ हाम्रो गोली हानी हानिकन छानी छानिकन मारे। त्यसमा अत्यन्त दुःख लागेको छ। सम्पूर्ण आमा बुवाहरू सबैले पनि दुःख मनाएको होला जस्तो लाग्छ। तर त्यस्तो बिना 76 जना मान्छे मर्दाखेरि समेत यो राज्य सरकारले अहिलेसम्म उहाँहरूको विचार सुनेको छैन। किन उहाँहरूको माग राष्ट्रघाती थियो र भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने उहाँको माग थियो, यो देशमा सुशासन कायम हुनुपर्छ भन्ने उहाँहरूको माग थियो, यो धर्म संस्कृति सभ्यता बच्नुपर्छ भन्ने माग थियो। तर उहाँहरूले त्यसमा उहाँहरूको त्यसको माग पुरा गर्यो भने हामी यो देशबाट भाग्नुपर्छ भन्ने हिसाबले दुर्गा प्रसाईको मान्छे नेपाल यहाँ काठमाडौँको यहाँ दुईजना रैथानीले ढाले जस्तै अब 2, 4, 5, 10 जना ढालौँला, त्यसपछि घर घर लुक्न जान्छ भन्ने हिसाबले सोचले यो राज्य सरकारले दबाब चाहिँ यो दबाबमा यो हस्तक्षेपमा 76 जना मान्छे मारे। उहाँहरूप्रति हाम्रो टिम जय नेवाको तर्फबाट सम्पूर्ण हाम्रो देशभक्त नागरिकको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु घाइते परिवारप्रति। अनि अन्तिममा म के भन्न चाहन्छु भने कला संस्कृति सम्पदा हामीले जोगाउनुपर्छ। तपाईँले देख्नुभयो अब यो मधेस प्रदेशमा अहिले भर्खर मात्रै सुरु भइरहेको छ। यसमा मुख्यमन्त्रीको विवाद हुँदाखेरि अहिले मधेस प्रदेश स्वायत्त रूपमा माग गरिरहेको छ। यो 7 प्रदेश 7 टुक्रा गर्ने हो, नेपाललाई विखण्डन गर्ने कुरो भएको हुनाले तपाईँले यो देश चाहिन्छ कि यो संघीयता चाहिन्छ भन्ने हिसाबले सोच्नुपर्ने भएछ। यदि तपाईँले यो देश चाहिन्छ भने यो देश चाहिन्छ, यो संघीयता फाल्नुपर्छ। त्यसकारण राजा बिना यो देश रहँदैन। म आज मात्र भनेको छु, यो देश राजा बिना यो देश रहँदैन। किनभने सार्वभौम सत्ता बचाउने भनेको राजालाई जति माया कसलाई पनि हुँदैन। किनभने उहाँ अभिभावकको रूपमा हुनुहुन्छ, अरू कसैलाई माया छैन। यो दल्लरेबाट सञ्चालित, कोही पश्चिमबाट सञ्चालित, कोही दक्षिणबाट सञ्चालित, विभिन्नबाट सञ्चालित व्यक्तित्वहरूले अब यो देश बचाउन सक्दैन। यी सब दलालको रूपमा परिणत भइसके। अहिले नयाँ पुराना भयो, पुराना खान पुगे, अब नयाँ नयाँ जन्मेका छन्। यी नयाँले पनि लुट्ने हो, पुरानोले पनि लुट्ने हो। अब तपाईँको यो पार्टी त्यो पार्टीको झोला नभइकन तपाईँहरू सबजना देशभक्त नागरिक भएर यो कला संस्कृति सम्पदा र पहिचानभित्र नेपाल परेको छ, यो बचाउनुको लागि सबै तपाईँहरू सबैजना जाग्नुहोस् जाग्नुहोस् भन्न चाहन्छु। राजाले पनि मलाई शिरपेच लगाऊ भनेर भनेको छैन। हे प्रभु, हे नागरिक र हामी सबै मिलेर यो देश बचाएको हो, तिमीहरू किन सुतेको हो, यो देश बचाउनलाई जाग भने उहाँले आह्वान हो, उहाँले शिरपेच लगाउनु भनेको छैन। तर हामीले चाहिँ अरू कसैको भर नपरेको हुनाले अब राजा बिना यो देश नबच्ने हुने भएको हुनाले देशभक्त नागरिकहरूले राजा आओ देश बचाऊ भन्ने नाराको रूपमा आएको छ। त्यसकारण तपाईँले यदि मनमा छातीमा यो नेपाली हो भनेदेखि राजालाई ल्याउनै पर्छ अनि देश बच्छ, होइन भने तपाईँले हेर्दै जानुहोस्, यो देश यो लुटेराहरूले लुटपाट गरेर यो देश सिक्किमीकरण गर्छ, यो लुटेराहरू यो देशबाट भाग्छ। अनि अन्तिममा जेनजीहरूको माग पनि यही छ कि 2046 सालदेखि आजसम्म राजनीतिमा लुटपाट गरेका यो लुटेराहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। हाम्रो दाजुभाइहरू हेर्नुहोस्, सेनामा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, हाम्रो दाजुभाइहरू पनि छ, हाम्रो आफ्नो आफन्तहरू पनि छन्। तलब 30-40 हजारको तलबमा हाम्रो दाइले भाइलाई कुट्ने, भाइले दाइलाई कुट्ने, तर दलालहरू आनन्द कुर्सीलाई कसैले हेर्नु त भाइले दाइले पिट्यो, दाइले भाइले पिट्यो भनेर तुलो तुलो हेर्नु परेको छ। हाम्रो दाजुभाइ निमुखा सन्तान मरेको छ। अब हामीले छोड्न सकिन्छ? सक्दैन, कदापि सक्ने छैन। त्यस कारण आदरणीय देशभक्त नागरिकहरू, आदरणीय हाम्रो यो सुरक्षाकर्मी सेनाहरूलाई देशभक्त नागरिकले भन्छु कि 3 करोड जनताको माग नै यही छ कि देश बचाउने हो। त्यस कारण यो अहिलेको व्यवस्थाले सक्दैन। त्यस कारण यो सडकमा यो व्यवस्था विरुद्ध 7 प्रदेश खारे विरुद्ध लाग्ने नागरिकप्रति अलिकति दयाको भावले हेरिदिनुहोस्, लट्ठीचार्ज नगर्नुहोस्, गोली नहान्नुहोस्।
त्यो गोली देशद्रोही भ्रष्टाचार तस्करको त्यो टाउकोमा गोली हान्नुको लागि अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
व्यवस्थाको ग्यारेन्टी नभएको भएर फेरि पनि हामीहरू नयाँ विद्रोहको बाटोमा अगाडि बढ्नुपर्ने अवस्था आएको छ। तर त्यो विद्रोह केवल विद्रोहमा सीमित हुनु हुँदैन। त्यो विद्रोह अब क्रान्तिको रूपमा अगाडि बढ्न जरुरी छ। क्रान्ति किन जरुरी छ त्यो हामीले बुझ्न पर्नेछ, किनभने हामीहरूको देशलाई विभिन्न राजनीतिक परिवर्तनको दौरानमा वैदेशिक शक्तिहरूले आफ्नो रणभूमिको रूपमा मात्र प्रयोग गरिरहेको छ। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मात्रै भनेर हामीहरूको देशलाई अस्थिर राजनीतिको जन्जालमा बाँधिरहेको छ। आखिर कहिलेसम्म हामी यो अस्थिर राजनीतिको जालोमा शिकार भएर बसिराख्ने? कहिलेसम्म हामी जनताहरू यो अस्थिरता र अव्यवस्थाको शिकार भएर बसिराख्ने? अब यसको निकास के छ त? यसको निकास केवल नेपालमा फेरि राज संस्था पुनर्स्थापना मात्रै हो। त्यसैले राज संस्था पुनर्स्थापनाको लागि अब त यो जात, म यो जात, तेरो पहिचान यो, मेरो पहिचान त्यो, तेरो धर्म त्यो, मेरो धर्म यो, अब यो खेल्ने समय छैन अब हामीसँग। अब हामी सबै यो मातृभूमि नेपालको नेपालीहरू हौँ, यहाँका नेपालवासीहरू हौँ, यहाँका भूमिपुत्रहरू हौँ, यहाँका मूलवासीहरू हौँ। जबसम्म हामीहरू मूलवासीहरू नै आफ्नो देशको चिन्तन गरेर अगाडि बढ्दैनौँ तबसम्म हामीहरूको भूमि केवल विदेशीहरूको चलखेल गर्ने अखाडा बनिरहन्छ र त्यो हामीलाई स्वीकार्य छैन। विभिन्न राजनीतिक आन्दोलनहरूमा सधैँ नै आह्वान हुन्छ, नेपाल देश बचाउनको लागि यहाँको भूमिपुत्र, यहाँको मूलवासी, आदिवासी नेवार समुदाय नै अगाडि आउनुपर्छ, तब मात्र यो देशले निकास पाउँछ भनेर निरन्तर आवाज उठिरहन्छ। हालसालको जेनजी आन्दोलनमा पनि अगाडि त्यही एजेन्डा अगाडि बढेको थियो, तर भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जब निहत्था बालबालिकालाई आफ्नो पोसाकमा उत्रेर किताब लिएर माइतीघर मण्डलादेखि बानेश्वरको बाटो देखाइयो, तब नै त्यहाँ वैदेशिक हस्तक्षेपको गन्ध हामीहरूलाई महसुस भयो र भयो पनि त्यही। हामीले दोषारोपण केवल तत्कालीन सरकारलाई गरिरह्यौँ, गर्नुपर्ने जायज पनि थियो, किनभने राज संस्थाको विघटन पश्चात लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र चलिरह्यो, सिन्डिकेट चलिरह्यो, दलतन्त्र र नेतातन्त्र, कर्मचारीतन्त्र, ब्युरोक्रेसी चलिरह्यो र हामीले त्यसैलाई नै मानेर देशमा अब त सुशासन आउला नि, अब त सुव्यवस्था आउला नि, अब हामी नेपालीहरूले शान्तिको लागि कामना जुन गरेका थियौँ त्यो शान्ति प्राप्त होला नि, अब आनन्दले सास फेर्न पाउला नि भनेर हामीहरूले त्यो सोचेर यो व्यवस्थालाई लगभग 18 वर्षसम्म हामीले भोगी नै रह्यौँ। तर 6 महिना 9 महिनामा सरकार परिवर्तन भइराख्ने यो प्रवृत्तिले गर्दाखेरि यो व्यवस्था त हामीहरूको देशले धान्न नसक्ने खालको व्यवस्था रहेछ भनेर हामीले बुझ्यौँ। र यो गणतन्त्र वैदेशिक शक्तिले नै उदय गराएको व्यवस्था हो र यो व्यवस्थाले नेपालको मौलिकपनको रक्षा गर्न सक्दैन, नेपालको मौलिकताको रक्षा गर्न सक्दैन। हाम्रो धर्म, संस्कार, संस्कृति, सम्पदा, गुठी, भाषा, लिपि, हामीहरूको पहिरन, जात्रा पर्व, संस्कृतिको रक्षण गर्न सक्दैन भनेर जब हामीले ग्यारेन्टी लियौँ तब नै हामी अब यो विद्रोहको बाटोमा उत्रन बाध्य भयौँ र हामी निरन्तर यो व्यवस्थामा हामीहरूको पहिचानको सुरक्षण गरियोस्, हामीहरूको अधिकारको ग्यारेन्टी दियोस् भनेर नै निरन्तर विद्रोहमा उत्रिरह्यौँ। तर जति हामी विद्रोहमा उत्रिरह्यौँ त्यति नै गणतन्त्रलाई ल्याउने वैदेशिक शक्ति र तिनका पाल्तु कुत्ताहरू, पाल्तु कुकुरहरू, यी राजनीतिक दलका नेताहरूले हाम्रो आवाज दबाउने प्रयास गरिरह्यो। जहिले हामीहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठा लगाउने प्रयास गरिरह्यो। जब प्रहरी प्रशासन र नेपाल सेनाले समेत गणतान्त्रिक दलहरू र तिनका नेताहरू गलत मार्गमा लागे, जनताहरूको शोषण गरिरहे भनेर सरकार र तिनका दलहरूलाई, तिनका नेताहरूलाई सचेत बनाउने प्रयास गरिरहे। तब प्रहरीका महानिरीक्षक, त्यसै गरी सेनाका प्रधान सेनापतिलाई पनि तिमीहरू बढी बोल्यो भने तिमीहरूको जिम्मा थुतिदिन्छु भन्ने खालको अभिव्यक्ति दिइरह्यो। र सेनालाई सीमाको सुरक्षा गर्नलाई होइन, नेपाली बालबालिकाहरूको हत्या गर्नलाई तिनीहरूको छातीमा गोली ताक्नको लागि भनेर सडकमा तैनात गर्यो। प्रहरीलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि होइन, चोरहरूको लागि संरक्षण गर्ने र भ्रष्टाचारी अपराधीहरूको विरोध गर्ने नागरिकहरूको आवाज दबाउनको लागि सडकमा परिचालन गरिरह्यो र हाम्रो सुरक्षा संयन्त्र मुखदर्शक मात्र बनेर बस्न बाध्य भयो। आखिर कहिलेसम्म हामीहरूले हामीहरूको सुरक्षा संयन्त्रलाई यसरी नै मुखदर्शक बन्नलाई बाध्य बनाउने? हामी के सधैँ यसरी नै सुतेर बसिरहने? नेवा जाग नेवा जाग त भनिरहेको हुन्छ, तर हामी नेवाहरू कानमा तेल लगाएर बसेका छौँ। अहिले हामी देख्छौँ केही सीमित अभियन्ताहरू हामीहरूको पहिचान, हाम्रो गुठी बचाउनको लागि, हामीहरूको सम्पदाको संरक्षण गर्नको लागि भनेर दिनरात अहोरात्र खटिरहेका छन् र ती अभियन्ताहरू एक्लो भइसकेका छन्, किनभने हामीहरूको नेवा सभ्यतालाई नै आफ्नो पहिचान के हो भनेर अहिले मतलबै छैन। हाम्रो सम्पदाको सुरक्षा गर्नुपर्छ भनेर चेतना नै छैन। हामीहरूको भाषाको संरक्षण गर्नुपर्छ, हाम्रो गुढीको संरक्षण गर्नुपर्छ, हामीहरूको अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ भनेर सचेतना नै छैन। हामीलाई सचेतना छ त कसरी नेपाललाई अमेरिका बनाऊ, कसरी सिङ्गापुर बनाऊ, कसरी दुबई बनाऊ, तर नेपाललाई नै नेपाल कसरी बनाउने भनेर के हामीले कहिले सोचिरहेका छौँ? हामीले त्यो कहिले पनि सोचिरहेका छैनौँ। अहिले पनि यस मङ्गल बजार क्षेत्रमा नै रहिरहँदाखेरि यदि यहाँ सोध्ने नै हो भने जति पनि यहाँका यस दरबार क्षेत्रका पसल कवलहरू छन्, त्यहाँ हामीहरूको यहाँको रैथानेवासीहरूको अधिकार कति छ? हामीहरूलाई यहाँ व्यवसाय गर्नलाई, पसल कवल चलाउनको लागि हामीलाई प्राथमिकता दिएको छ कि छैन भनेर स्थानीय सरकारले गएर सोध्नु होला, तपाईँले एउटै जवाफ पाउनुहुनेछ। यहाँको रैथानेहरूलाई त्यस्तो कुनै खालको प्राथमिकता ऐन र कानुनमा सङ्घीय सरकार र प्रदेश सरकार तथा स्थानीय सरकारले राखेको छैन, त्यस्तो कुनै प्रावधानै बनेको छैन। र हामी त्यो प्रावधान नबन्दा पनि ल ठिकै छ त भनेर आफ्नो ठाउँबाट बसाइसराई गरेर अन्यत्र गएर व्यवसाय गर्न बाध्य भएका छौँ। त्यसैले हामीहरू अब जागरुक हुन जरुरी छ। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूले मङ्सिर 6 गतेको लागि बृहत बाइक र्यालीको लागि भनेर आह्वान गरिसक्नुभएको छ। त्यसै गरी हामीहरूको जेनेवाका संयोजक आदरणीय विजय खड्गी दाई, त्यसै गरी हाम्रो गुरु श्रीनिवास आचार्य र वीर गोर्खाली मिडियाका अग्रज दाजु अभियन्ता नेता मनोज सापकोटाज्यू, स्वागत नेपालज्यू, ध्रुवलाल श्रेष्ठज्यू लगायत विभिन्न अब नेपालमा सुशासन र सुव्यवस्था कायम गर्नको लागि भनेर निरन्तर राज संस्थाको पक्षधर बनेर निरन्तर सडक सङ्घर्षमा उत्रिरहेका सम्पूर्ण अभियान, सम्पूर्ण समूह, सम्पूर्ण राजनीतिक दलहरूलाई अब गोलबद्ध भएर दलको झन्डा बोकेर होइन, नेपालको झन्डा बोकेर सडक सङ्घर्षमा उत्रिनको लागि र राज संस्था पुनर्स्थापनाको लागि जनआन्दोलन 3 को घोषणासँगै सडकमा उत्रिनको लागि सम्पूर्णमा आह्वान गर्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।